आजको कहानी हो सत्य घटनामा आधारित एउटा यस्तो फिल्मको जुन फिल्म रिलिज भएपछि साउथ कोरियामा हंगामा मच्चिएको थियो। सो फिल्मको सुरुवातमा हामी एउटा बच्चालाई देख्छौँ। त्यो बच्चा मलिन अनुहार लिएर रेलवे ट्र्याकमा हिँडिरहेको थियो। उसको अनुहारमा चोटै चोटको निशान थियो र उसको नाकबाट रगत पनि आइरहेको थियो। त्यो बच्चालाई देख्दा लागिरहेको थियो कि ऊ ट्रेनलाई पर्खिरहेको छ। हामी देख्छौँ केही बेरमा नै एउटा स्पिडमा आइरहेको ट्रेनको अगाडि गएर त्यो बच्चाले आत्महत्या गर्छ। यति सानो बच्चालाई के भएको थियो त्यस्तो जसले उसलाई आत्महत्या गर्न बाध्य तुल्यायो, त्यो हामी अगाडि भिडियोमा जान्नेछौँ। त्यसपछि हामी काङ नामको एउटा आर्ट टिचरलाई देख्छौँ जो आफ्नो कारमा ग्वाङजु सहर गइरहेको थियो। एक्चुअलीमा काङको भर्खर मात्रै ग्वाङजु इनहावा स्कुल फर डिफमा as a art teacher job लागेको थियो। त्यो स्कुलमा बोल्न र सुन्न नसक्ने बच्चाहरू पढ्ने गर्थे। यो जब उसको लागि धेरै महत्त्वपूर्ण थियो किनकि उसको फाइनेन्सियल कन्डिसन खासै राम्रो थिएन। काङको एउटा छोरी थिइन् जो उसको आमासँग सियोलमा बस्ने गर्थिन्। काङको श्रीमतीको भने मृत्यु भइसकेको थियो। उसको छोरी बिरामी थिइन्। अब हामी देख्छौँ बाटोमा अचानक उसको कारको एक्सिडेन्ट हुन्छ। यो एक्सिडेन्टमा काङलाई त केही हुँदैन तर उसको कार भने ड्यामेज हुन्छ। त्यसपछि काङ आफ्नो कार रिपेयरिङ गर्नको लागि एउटा गराजमा जान्छ जहाँ उसको भेट ह्युमन राइट्स एक्टिभिस्ट युजिनसँग हुन्छ। युजिन पनि ग्वाङजु नै गइरहेकी थिइन्, त्यसैले उनले काङलाई पनि लिफ्ट दिन्छिन्। यात्राको दौरान उनीहरू दुईजना बीच सामान्य बातचित पनि हुन्छ। ग्वाङजुमा पुगेर छुट्टिने बेलामा युजिनले आफ्नो भिजिटिङ कार्ड काङलाई दिँदै भन्छिन्, केही गाह्रो पर्यो भने मलाई सम्झिनु। त्यसपछि काङ स्कुलमा गएर प्रिन्सिपल लीसँग भेट्छ। उनीहरूको कुराकानीबाट हामीलाई थाहा हुन्छ कि काङले यो जब उसको कलेज प्रोफेसर मिस्टर किमको सिफारिसबाट पाएको थियो किनकि प्रिन्सिपल ली र प्रोफेसर किम साथी थिए। उनीहरू कुरा गरिरहेका हुन्छन् कि यति नै बेला प्रिन्सिपलको भाइ चिफ ली त्यहाँ आइपुग्छ। चिफ लीलाई देखेर काङ ट्वाल्ल पर्छ किनकि प्रिन्सिपल लीको भाइ हुबहु प्रिन्सिपल ली जस्तै थियो, यानि उनीहरू ट्विन्स थिए। त्यसपछि चिफ लीले काङलाई जब डिटेल्स बताउनको लागि लिएर जान्छ तर बाहिर गएर उसले काङलाई यदि तिमी यो जब गर्न चाहन्छौ भने मलाई 50 लाख कोरियन वन दिनुपर्छ भन्छ। यो सुनेर काङले आफ्नो आमालाई कल गरेर स्कुल फन्डको लागि भन्दै झुट बोलेर 50 लाख कोरियन वन एरेन्ज गर्न भन्छ। भोलिपल्ट हामी देख्छौँ काङले स्कुलमा पढाइरहेको थियो तर यहाँ उसले नोटिस गर्छ कि स्कुलका बच्चाहरू डराइरहेका छन्, ऊबाट पनि तर्किन खोजिरहेका छन्। यही दौरान एउटा मिन्सु नामको केटा क्लासरुमभित्र आइपुग्छ। काङले देख्छ कि उसको अनुहारभरि चोटै चोटको निशान छ। यो देखेर काङलाई अजीब लाग्छ। त्यसैले क्लास सकिएपछि काङले त्यही स्कुलको सिनियर टिचर पार्क भएको ठाउँमा गएर बच्चाहरूको अजीब व्यवहार र मिन्सुको बारेमा सोध्छ, जसमा पार्कले काङलाई भन्छ मिन्सुको भाइ केही दिन अगाडि ट्रेन एक्सिडेन्टमा मरेको थियो, त्यसैले ऊ चुपचाप भएर बसिरहन्छ। तपाई स्कुलमा भर्खर आउनु भएकोले गर्दा होला तपाईलाई सबै बच्चाहरूको व्यवहार अजीब लागेको। बेलुका काङ स्कुलबाट निस्किने बेलामा उसको आमाले कल गरेर पैसाको व्यवस्था भइसकेको छ भन्छिन्। यति नै बेला उसले स्कुलको माथिल्लो तल्लाबाट एउटी बच्ची दर्दनाक आवाजले चिच्याइरहेकी सुन्छ। काङ माथिल्लो तल्लामा गएर हेर्दा देख्छ कि आवाज लेडिज टोयलेटबाट आइरहेको थियो। टोयलेटको ढोका भित्रबाट बन्द थियो, त्यसैले काङले भित्र कोही छ, तिमी ठिक छौ भनेर सोध्छ तर भित्रबाट कुनै आवाज आउँदैन। यति नै बेला स्कुलको गार्ड पनि त्यहाँ आइपुग्छ। उसले काङलाई भन्छ कि स्कुलमा बच्चाहरू फन गर्दै चिच्याइरहन्छन्, त्यसैले तपाईँ त्यो सब आवाजमा ध्यान नदिनु। अब नेक्स्ट सिनमा हामी देख्छौँ प्रिन्सिपल लीले पुलिस अफिसरलाई घुस दिइरहेको हुन्छ। उनीहरू स्कुलमा भइरहेको कुनै गलत कामलाई ढाकछोप गर्ने कुरा गरिरहेका थिए। अर्कोतर्फ काङ स्टाफ रुममा पुग्दा उसले देख्छ कि सिनियर टिचर पार्कले मिन्सुलाई एकदमै नराम्रोसँग पिटिरहेको छ। यो देखेर काङले पार्कलाई बच्चालाई किन यसरी पिटेको भनेर सोध्छ। यसमा पार्कले भन्छ हिजो राति मिन्सुले स्कुलबाट भाग्ने कोसिस गरेको थियो र पहिले पनि धेरैपल्ट यहाँबाट भाग्न खोजेको थियो। बेलुका स्कुलबाट फर्किने बेलामा काङले देख्छ कि एउटा बच्ची स्कुलको झ्यालबाट खुट्टा तल झारेर बसेकी छिन्। यो देखेर काङले डराउँदै त्यो बच्चीलाई चिच्याउँदै बोलाउँछ तर उनले सुन्न सक्थिन। त्यसैले काङ दौडिँदै माथि गएर त्यो बच्चीलाई समातेर भित्र ल्याउँछ तर यो सबले गर्दा त्यो बच्ची डराउँछिन् र काङलाई आफूबाट टाढा बस्न भन्छिन्। त्यो बच्चीको नाम थियो युरी। युरी डराएको देखेर काङले उनलाई साइन ल्याङ्ग्वेजले विश्वास दिलाउँछ कि म त मात्र तिम्रो मद्दत गरिरहेको थिएँ। त्यसपछि भने युरीले काङको कोटको बाउला समातेर उसलाई तल लगेर एउटा रुमतिर इसारा गरेर उनी त्यहाँबाट जान्छिन्। काङले त्यो रुमको ढोका खोलेर भित्र जाँदा उसले देख्छ कि एउटा युन नामको लेडीले युन नामको बच्चीलाई पानीमा डुबाएर टर्चर गरिरहेकी थिइन्। यो देखेर काङ सक हुन्छ। उसले युनलाई रिसाउँदै के तिमी पागल भयौ, बच्चालाई यसरी टर्चर गरिन्छ भन्दै आइन्दादेखि यस्तो गर्यौ भने ठिक हुने छैन भन्छ। यसमा युनले भन्छिन् म आफ्टर स्कुल एजुकेसनको इन्चार्ज हुँ, यहाँको बच्चाहरूलाई यसरी नै सजाय दिइन्छ, यो तिम्रो सरोकारको विषय होइन। यसैबीच युन त्यही बेहोस।
बेहोस हुन्छिन्। त्यसैले काङले उनलाई हस्पिटलमा लिएर जान्छ। काङले युजिनलाई पनि कल गरेर हस्पिटलमा बोलाउँछ। युनको हालत देखेर युजिनले पहिला उनको अभिभावकलाई सबै कुरा बताउनु पर्छ भन्छिन्। यसमा काङले भन्छ, युन अनाथ हुन्। त्यसपछि हामी देख्छौँ काङ युनको कम्प्लेन गर्न प्रिन्सिपल भएको ठाउँमा गएको हुन्छ। प्रिन्सिपलले काङलाई भन्छ, हो, युनको बच्चालाई अनुशासनमा राख्ने तरिका ठिक छैन, म युनसँग कुरा गर्नेछु। काङले भन्छ, अहिले युनको स्वास्थ्य ठिक नभएकोले गर्दा उनलाई हस्पिटलमा नै राखिएको छ। यो सुनेर प्रिन्सिपल लीले भन्छ, तिमी हस्पिटलको नाम भन, हामी उनलाई डिस्चार्ज गरेर ल्याउने छौँ। त्यसपछि युजिनले हस्पिटलबाट काङलाई कल गरेर कहीँ बाहिर भेट्न भन्छिन्, जहाँ उनले काङलाई युनले लेखेको चिठी देखाउँदै भन्छिन्, प्रिन्सिपल लीले युनको बलात्कार गर्ने कोसिस गरेको थियो। युनले प्रतिकार गर्न खोज्दा लीले उनलाई पिटेको थियो। स्कुलमा प्रिन्सिपल लीको दाजुभाइ बाहेक अरू पनि थुप्रै स्टाफहरूबाट बच्चाहरू दिनहुँ जस्तो टर्चर हुने, यौन दुर्व्यवहारको शिकार हुने गर्थे। सिनियर टिचर पार्कले त झन केटाहरूसँग पनि यौन दुर्व्यवहार गर्थ्यो। यो सुनेर काङले शक हुँदै भन्छ, पुलिस कम्प्लेन गर्न जाउँ। यसमा युजिनले भन्छिन्, मिन्सु, युरी र युन पुलिस कम्प्लेन गर्न गएका थिए, तर पुलिस अफिसरले नै उनीहरूलाई फेरि स्कुलमा लगेर छोडेको थियो। यानि पार्क र युनले त्यही भएर मिन्सु र युनलाई सजाय दिन टर्चर गरिरहेका थिए। यहाँ काङलाई रियलाइज हुन्छ कि उसले प्रिन्सिपल लीलाई युन भएको हस्पिटलको नाम बताइसकेको छ, जसले गर्दा उनीहरूले युनलाई जे पनि गर्न सक्छन्। त्यसैले काङ र युजिन तुरुन्तै हस्पिटलमा पुग्छन्। फर्चुनेटली युन त्यही लुकेर बसेकी थिइन्। त्यसपछि उनीहरूले युनलाई डिस्चार्ज गरेर युजिनको अफिसमा लिएर आउँछन्। काङले साइन ल्याङ्ग्वेजमा युनलाई हालसालै प्रिन्सिपल लीले उनीमाथि गरेको यौन दुर्व्यवहारको बारेमा सोध्छ, जसमा युनले बताउँछिन् कि एक दिन उनी र युरी बाहिर यार्डमा खेलिरहेका थिए। केही बेरपछि युरी बाथरुममा जान्छिन्। युरी धेरै बेरसम्म पनि बाथरुमबाट नआएकोले गर्दा युन उनलाई हेर्न स्कुलभित्र जान्छिन्, जहाँ प्रिन्सिपल लीले उनलाई बोलाएर आफ्नो अफिसभित्र लिएर जान्छ। प्रिन्सिपल अफिसभित्र टिभी अन थियो र त्यसमा अश्लील फिल्म चलिरहेको थियो। त्यसपछि प्रिन्सिपल लीले युनसँग जबरजस्ती गर्न थाल्छ, तर डराएकी युन प्रिन्सिपललाई धक्का दिएर त्यहाँबाट भागेर लेडिज बाथरुमभित्र गएर लुक्छिन्। तर केही बेरमा नै प्रिन्सिपलले उनलाई भेट्छ र फेरि बाथरुममा नै जबरजस्ती गर्न थाल्छ। युन निरन्तर रोइरहेकी थिइन्। उनले प्रतिकार पनि गर्न खोजिरहेकी थिइन्, तर प्रिन्सिपलले उनलाई लात्तीले हान्छ, पिट्छ। साथीहरू, यो त्यही रातको कुरा थियो जुन रात काङले कोही चिच्याइरहेको आवाज सुनेको थियो। बाहिर काङको आवाज सुनेर प्रिन्सिपलले युनको मुख थुनेर राखेको थियो। यो थाहा पाएर काङ एकदमै दुखी हुन्छ, किनकि उसलाई लागिरहेको थियो कि ऊ त्यही हुँदाहुँदै पनि युनलाई बचाउन सकेन। युरी पनि त्यही थिइन्। उनले पनि रुँदै आफ्नो कहानी बताउँदै भन्छिन् कि प्रिन्सिपलले पनि उनीसँग बलात्कार गर्ने कोसिस गरेको थियो। युन र युरीले भनेका सबै कुराहरू उनीहरूले रेकर्ड पनि गरिरहेका थिए। त्यसपछि हामी देख्छौँ युजिन यो सबको कम्प्लेन गर्नको लागि पहिला सहरको एजुकेसन डिपार्टमेन्टमा जान्छिन्, तर त्यहाँका अधिकारीहरूले युजिनलाई भन्छन् कि यो सबै घटना स्कुलको क्लास our पछि भएकोले गर्दा हामीले केही पनि गर्न सक्दैनौँ। एक्चुअलीमा प्रिन्सिपल ली समाजमा प्रतिष्ठित व्यक्ति थियो र उसको पोलिटिकल कनेक्सनहरू पनि थियो, जसले गर्दा कोही पनि उसको विरुद्ध जान चाहँदैन थिए। त्यसपछि युजिन पुलिस स्टेसनमा जान्छिन्, तर पुलिस त पहिलादेखि नै प्रिन्सिपलसँग मिलेको थियो। उनले पुलिस अफिसरलाई मसँग भिक्टिमहरूको रेकर्डेड बयान पनि छ भन्छिन्, तर अफिसरले उनको कुरा सुन्दैन, किनकि अफिसरलाई स्कुलमा बच्चाहरूमाथि हुने यौन शोषणको बारेमा पहिलेदेखि नै थाहा थियो। अब नेक्स्ट सिनमा हामी देख्छौँ पार्कले प्रिन्सिपल अफिसमा नै मिन्सुलाई एकदमै नराम्रो तरिकाले हिर्काइरहेको हुन्छ। यो देखेर प्रिन्सिपलले भन्छ, यो प्रिन्सिपल अफिस हो, मिन्सुलाई कहीँ बाहिर गएर पिट। त्यसपछि पार्कले मिन्सुलाई बाहिर लिएर जान्छ। यति नै बेला काङ पनि त्यहाँ आइपुग्छ। पार्कले मिन्सुलाई उसकै अगाडिबाट लिएर जान्छ, तर यति बेलासम्म काङको धैर्य टुटिसकेको थियो। उसले गएर गमलाले पार्कको टाउकोमा प्रहार गर्छ। त्यसपछि काङले मिन्सुलाई युजिनको अफिसमा लिएर जान्छ, जहाँ एउटा टिभी च्यानल पनि उनीहरूको स्टोरी कभर गर्न आएको थियो। यहाँ मिन्सुले काङलाई सोध्छ, यदि मैले सबै कुरा बताएँ भने तपाईँले उनीहरूलाई सजाय दिलाउनुहुन्छ? यसमा काङले मिन्सुसँग बाचा गर्दै भन्छ, उनीहरूले पक्कै सजाय पाउनेछन्। त्यसपछि काङले मिन्सुलाई सोध्छ कि तिम्रो भाइले रेलवे ट्र्याकमा गएर किन आत्महत्या गरेको थियो? यसमा मिन्सुले भन्छ, जब स्कुल छुट्टी हुन्थ्यो सिनियर टिचर पार्कले म र मेरो भाइलाई उसको घरमा आउन भन्थ्यो, तर हामी जान मान्दैन थियौँ, जसले गर्दा उसले हामीलाई एकदमै पिट्ने गर्थ्यो। पार्कले उसको घरमा हामीसँग यौन शोषण गर्ने गर्थ्यो। यही दौरान एक दिन पार्कले मिन्सुलाई उसको भाइकै अगाडि एकदमै नराम्रोसँग पिटेको थियो, जुन उसको भाइले सहन सकेको थिएन। उसको भाइ एकदमै डराएको थियो, जसले गर्दा उसको भाइले रेलवे ट्र्याकमा गएर आत्महत्या गरेको थियो, जुन हामीले फिल्मको सुरुवातमा देखेका थियौँ। अब हामी देख्छौँ मिन्सुको स्टोरी टिभीमा प्रसारण हुन्छ, जसले गर्दा चारैतिर हंगामा मच्चिन्छ। यो सब कुरा मिडियामा आएपछि प्रेसरमा आएर पुलिसले प्रिन्सिपल, उसको भाइ र सिनियर टिचर पार्कलाई एरेस्ट गर्छ। एरेस्ट गरेर लाँदै गर्दा पुलिस अफिसरले प्रिन्सिपल लीलाई भन्छ, मामला अब गम्भीर भइसक्यो, त्यसैले आफ्नो लागि एउटा राम्रो वकिल हायर गर्नु जसको कनेक्सन जजसँग पनि होस्, ताकि पैसा दिएरै भए पनि फैसला आफ्नो पक्षमा पार्न सकियोस्। त्यसपछि हामी देख्छौँ उनीहरूको एरेस्टको विरुद्धमा उनीहरूको मान्छेहरूले प्रदर्शन गरिरहेका हुन्छन्। अब कोर्टमा केसको ट्रायल सुरु हुन्छ, जसमा सबै आरोपीहरूले आफूमाथि लागेको आरोपलाई अस्वीकार गर्छन्। ट्रायल पछि बाहिर निस्किँदा प्रिन्सिपलको श्रीमतीले काङलाई एक थप्पड हानेर उसको मुखमा थुकिदिन्छन् र युजिनसँग पनि लड्छिन्। यति बेलासम्म काङले आफ्नो जागिर गुमाइसकेको थियो भने उसँग बस्नको लागि ठाउँ पनि थिएन। त्यसैले काङ युजिनको अफिसमा नै बस्न थाल्छ। त्यसपछि हामी देख्छौँ अर्को ट्रायलमा बयान दिन स्कुलको गार्डलाई बोलाइएको थियो। गार्डले प्रिन्सिपलको पक्षमा बयान दिँदै झुट बोल्छ, तर जब बच्चाहरूको वकिलले गार्डसँग प्रश्नहरू गर्छ तब गार्डको पोल खुल्छ। त्यसपछि बयानको लागि एउटा लेडी डाक्टरलाई बोलाइन्छ जसले हस्पिटलमा युनको उपचार गरेकी थिइन्, तर त्यो लेडी डाक्टरले पनि प्रिन्सिपलको पक्षमा बयान दिँदै झुट बोल्छिन्, तर क्रस क्वेसनिङमा उनको पनि झुट एक्सपोज हुन्छ। त्यसपछि युरीलाई प्रिन्सिपलको अगाडि राखेर सोधिन्छ, यो बच्चीलाई देख्दा तपाईलाई कस्तो महसुस हुन्छ? यसमा प्रिन्सिपल लीले युरीलाई नचिनेको जस्तो गर्दै मैले उनलाई स्कुलमा एक दुई पल्ट देखेको थिएँ भन्छ। अब युरीले आफ्नो बयानमा साइन ल्याङ्ग्वेज युज गर्दै रुँदै भन्छिन्, प्रिन्सिपल ली, उसको भाइ र सिनियर टिचर लीले धेरै पहिलेदेखि पटक पटक निरन्तर उनीसँग यौन दुर्व्यवहार गर्दै आएका छन्। प्रत्येक पल्ट गलत काम गरेपछि प्रिन्सिपलले मलाई पैसा दिनुहुन्थ्यो र यदि कसैलाई भन्यौ भने मार्दिन्छु भनेर धम्क्याउनुहुन्थ्यो। त्यसपछि हामी देख्छौँ काङलाई प्रोफेसर किमले भेट्न बोलाएको हुन्छ, जहाँ उसले देख्छ कि पहिलेदेखि नै प्रिन्सिपलको वकिल बसिरहेको छ। प्रोफेसर किम र प्रिन्सिपलको वकिलले यो केसबाट पछाडि हट्न भन्दै काङलाई पर्मानेन्ट जब र ठुलो रकमको अफर दिन्छन्, तर काङले उनीहरूको अफरलाई रिजेक्ट गरिदिन्छ। अब कोर्टको नेक्स्ट ट्रायलमा हामी देख्छौँ युनलाई बयान दिनको लागि बोलाइएको हुन्छ, जहाँ प्रिन्सिपलको वकिलले चलाखी गर्दै युनलाई भन्छ, यदि प्रिन्सिपल लीले तिमीसँग बलात्कार गरेको हो भने प्रिन्सिपल लीलाई चिन, किनकि उनीहरू दाजुभाइको अनुहार हुबहु मिल्ने गर्थ्यो। त्यसैले युनले एक्ज्याक्ट मान्छे चिन्न नसकुन्। युनलाई प्रिन्सिपल चिन्न गाह्रो भइरहेको थियो। त्यसैले युनले उनीहरूको नजिक गएर केही इसारा गर्छिन्, जसबाट उनले प्रिन्सिपल लीलाई चिन्छिन्। यो देखेर जजले उनलाई सोध्छ, तिमीले प्रिन्सिपल लीलाई नै कसरी चिन्यौ? यसमा उनले बताउँछिन् कि प्रिन्सिपल लीले प्रत्येक पल्ट गलत काम गरेपछि मैले गरेको जस्तै इसारा गरेर मलाई धम्क्याउने गर्थे। अहिले उनले त्यस्तै इसारा गर्दा प्रिन्सिपल लीले रियाक्ट गरेको थियो, जसले गर्दा युनले उसलाई चिनेकी थिइन्। त्यसपछि हामी देख्छौँ युजिन मिन्सुको हजुरआमालाई भेट्न उनको घरमा जान्छिन्, तर त्यहाँ उनले देख्छिन् कि इन्चार्ज युन त्यो घरबाट निस्किरहेकी थिइन्, जहाँ उनलाई थाहा हुन्छ कि मिन्सुको आमा बुवाको मृत्यु भइसकेकोले गर्दा हजुरआमाले नै उनीहरूलाई पालेका थिए। उनीहरू एकदमै गरिब थिए, जसको फाइदा उठाउँदै युनले पैसा दिएर केस फिर्ता गर्ने पेपरमा साइन गराइसकेकी थिइन्। यो थाहा पाएर युजिन एकदमै दुखी हुन्छिन्। अर्कोतर्फ मिन्सुलाई थाहा थिएन कि उसको हजुरआमाले केस फिर्ता लिने पेपरमा साइन गरिसकेकी छिन्। काङले उसलाई सम्झाउँदै भन्छ, तिम्रो हजुरआमाको मन सफा छ, उहाँले प्रिन्सिपल र टिचर पार्कलाई माफ गरिदिनु भयो। यो थाहा पाएर मिन्सु छाँगाबाट खसे जस्तो हुन्छ। ऊ एकदमै दुखी हुन्छ, रुन्छ। मिन्सु कुनै पनि हालतमा केस फिर्ता लिन चाहँदैन थियो। यता युनले काङलाई भन्छिन्, प्रिन्सिपल अफिसमा हिडन क्यामेरा राखेर प्रिन्सिपल लीले गलत काम गरेको सबै रेकर्ड गर्ने गर्थ्यो। यो थाहा पाएर त्यही राति काङ र युजिन स्कुलमा जान्छन् र प्रिन्सिपल अफिसमा उनीहरूले रेकर्डिङ पनि भेट्छन्। भोलिपल्ट उनीहरूले त्यो रेकर्डिङ आफ्नो वकिललाई लगेर दिन्छन्। वकिलले भन्छ, यो भिडियो कोर्ट रुममा चलाउन मिल्दैन, त्यसैले म पर्सनली गएर जजलाई यो रेकर्डिङ देखाउने छु। अब केसको फाइनल ट्रायलमा हामीलाई थाहा हुन्छ कि युरीको परिवारले पनि केस फिर्ता लिइसकेका छन्, यानि अब मात्र युनको केस बाँकी थियो। यहाँ जजको फैसला सुनेर सबैजना सक हुन्छन्, किनकि प्रिन्सिपल ली र उसको भाइलाई मात्र 6 महिनाको जेल सजाय सुनाइएको थियो भने सिनियर टिचर पार्कलाई मात्र 8 महिनाको जेल सजाय सुनाइएको थियो। यहाँ काङ र युजिनलाई थाहा हुन्छ कि उनीहरूको वकिल पनि प्रिन्सिपलसँग मिलिसकेको छ वा भनौँ पैसामा बिकिसकेको छ। यो थाहा पाएर उनीहरू एकदमै दुखी हुन्छन्, तर उनीहरूले गर्न सक्ने केही थिएनन्। अब नेक्स्ट सिनमा हामी देख्छौँ प्रिन्सिपल ली, उसको भाइ, टिचर पार्क र उनीहरूको वकिल एक ठाउँमा बसेर पार्टी गरिरहेका हुन्छन्। पार्टी सकिएपछि टिचर पार्क घर फर्किँदै गर्दा मिन्सुले आफ्नो बदला लिँदै ऊमाथि चक्कु प्रहार गर्छ, तर घाइते भए पनि पार्कले मिन्सुलाई एकदमै नराम्रोसँग कुट्छ, जसरी उसले सधैँ मिन्सुलाई कुट्ने गर्थ्यो। मिन्सुले चक्कुले पार्कको खुट्टामा पनि प्रहार गर्छ। यति नै बेला मिन्सुले देख्छ कि एउटा ट्रेन रफ्तारले उनीहरू भएको ठाउँतिर नै आइरहेको छ। यो देखेर उसले आफ्नो सारा बल प्रयोग गरेर पार्कलाई रेलवे ट्र्याकमा लडाएर राख्छ र आफू पनि त्यहीँ उसलाई थिचेर बस्छ, किनकि आफ्नो ज्यान गुमाएर भए पनि उसलाई बदला लिनु थियो। केही बेरमा नै ट्रेन आएर उनीहरूलाई किचेर जान्छ, जसले गर्दा उनीहरू दुवैजनाको मृत्यु हुन्छ। त्यसपछि हामी देख्छौँ काङ, युजिन र अरू बोल्न सुन्न नसक्ने मान्छेहरू मिलेर यो घटनाको विरोधमा प्रोटेस्ट गरिरहेका हुन्छन्, तर पुलिसहरूले बल प्रयोग गरेर उनीहरूलाई हटाउँछन्। अब हामीलाई केही महिना पछिको दृश्य देखाइन्छ, जहाँ हामी देख्छौँ काङ आफ्नो सहर फर्किसकेको थियो। युन र युरी भने युजिनसँग बस्ने गर्थिन्। न्याय पाउने आश शून्य बराबर भए पनि काङ र युजिन आजसम्म पनि निर्दोष बालबालिकाहरूको लागि लडिरहेका थिए। यो फिल्म त यो पेनफुल इन्डिङसँगै समाप्त हुन्छ, तर रियालिटीको कुरा गर्नुपर्दा सन् 2000 देखि 2005 सम्म साउथ कोरियाको ग्वाङजु सहरमा रहेको ग्वाङजु इनहावा स्कुल फर डिफको यो घटनालाई लिएर गोङजी योङ नामको एकजना नोभेलिस्टले the crucible नामको किताब लेखेका थिए, जुन सन् 2009 मा पब्लिस भएको थियो। त्यही बुकमा आधारित यो फिल्म 2011 को सेप्टेम्बरमा रिलिज भएको थियो। यो फिल्मको रिलिज पछि कोरियामा यो केसलाई लिएर फेरि एकपल्ट हंगामा भएको थियो, जसले गर्दा बालबालिका र अपाङ्ग विरुद्ध हुने अपराधको सजायलाई पनि बढाइएको थियो। त्यस्तै सरकारले 2011 नोभेम्बरमा नै ग्वाङजु इनहावा स्कुल फर डिफ सधैँको लागि बन्द गरेको थियो भने थुप्रै दोषी टिचरहरूलाई पनि कोर्टले 12 वर्षको जेल सजाय सुनाएको थियो।